फेरि पनि सबैजना साथीहरूलाई हेलो, त्यही भएर आमा चाहिँ पालिका जाने अनि म चाहिँ घुम्ती जान्छु। अनि फेरि आमालाई
जन्मो जन्मो साथीहरू कति राम्रो देख्दै आएको क्या त्यो वातावरण है, त्यो डाँडा काँडा हरियाली वातावरणसँगै त्यो बादल है, कस्तो राम्रो भ्यू देखेको साथीहरू। अब मलाई चाहिँ एकदम राम्रो लाग्यो।
मेरो दिदीको युट्युब च्यानलमा
मेरो दिदीको युट्युब छ, सबैले।
फेरि पनि सबैजना साथीहरूलाई हेलो नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ। अनि म चाहिँ घरि जान लागेको, अनि त्यसपछि त्यहाँबाट हिजोको काम पनि मिलेन नि त, अनि फेरि आज गएर मिलाउनु छ। अनि आज चाहिँ हाम्रो आमा पनि जाने है। अनि हाम्रो आमा चाहिँ स्वयंसेविका थियो नि त, अनि 60 वर्ष उमेर पुगेर चाहिँ आमाको स्वयंसेविकाको आज चाहिँ बिदाई गर्ने रे होइन। पैसा त अस्ति नै हाल्दै अरे, आज चाहिँ बिदाई गर्ने रे। त्यही भएर आमा चाहिँ पालिका जाने, अनि म चाहिँ घुम्ती जान्छु। अनि फेरि आमालाई नै भेट हुन्छ, म फेरि पालिकामा पनि जानुपर्ने हुन्छ साथीहरू।
हामीले चाहिँ धेरै बेर गाडी कुर्नै परेन क्या साथीहरू है, एकैछिन गाडी कुऱ्यो गाडी आइहाल्यो। अनि त्यसपछि हामी आइहाल्यौँ। अनि यहाँबाट देख्ने भ्यूहरू त कति राम्रो के साथीहरू, यो पानी परेर उग्रेपछि त यति राम्रो देख्छ कि। अनि त्यो बादलहरू है, त्यो वातावरण म त यस्तो राम्रो लाग्यो, त्यही भएर भिडियो बनाइदिइहालेँ क्या। अब जाँदै गरेँ नि एउटा भिडियो बनाइदिउँ न त भनेर बनाएको, कति राम्रो my God साथीहरू। जन्मो जन्मो साथीहरू कति राम्रो देख्दै आएको क्या त्यो वातावरण है, त्यो डाँडा काँडा हरियाली वातावरणसँगै त्यो बादल है, कस्तो राम्रो भ्यू देखेको साथीहरू। अब मलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर यहाँको वातावरणको बारेमा कमेन्ट गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला है त साथीहरू।
फाइनली साथीहरू फेरि पनि मेरो बहिनीहरूसँग मेरो भेट भइसकेको छ। बहिनीहरू चाहिँ आएछन् है। म कति धेरै दिन हराएँ नि त, अनि अस्ति बिचमा यसो घर गएको थिएँ अनि उनीहरू जहिले आउँथे अरे, अनि मलाई सोधिरहनु थियो अरे है। फाइनली आज चाहिँ भेट भयो होइन साथीहरू। अनि अघि चाहिँ मैले भिडियो बनाउन पाइनँ, अनि मेरो कहाँदेखि स्टप भएको थियो भिडियो, त्यति बेला चाहिँ पानी परेर भिडियो बनाउनु माहौल पनि थिएन। अनि त्यसपछि मेरो चाहिँ काम पनि बन्यो, अनि आमालाई सम्मान गर्नुभयो, बिदाई गर्नुभयो, अनि आमा नि घर जानुभयो, आमालाई तलसम्म पुऱ्याइदिएर आएँ। अनि अहिले चाहिँ एकछिन बसेँ, अनि बहिनीहरू आएछन्, अनि भिडियो पनि इन्ड गर्नु पऱ्यो भनेर सोचेँ, अनि त्यही भएर भिडियो बनाउँदैछु साथीहरू। के भन्नु छ? के छ भनिदेऊ ल।
मेरो दिदीहरूलाई subscribe, like, share, comment सबै गरिदिनु होला, माया गरिदिनु होला।
मेरो दिदीहरूलाई subscribe, like, share गरिदिनु होला, माया गरिदिनु होला।
ल साथीहरू त्यही हो। अनि अब एकछिन बहिनीहरूसँग बस्छु, अनि फेरि उनीहरूको पढाइ पनि राम्रो छ अरे है साथीहरू, यो चाहिँ भन्न चाहेँ होइन त।
मेरो रोल नम्बर
कति रे?
मेरो नम्बर 4।
3।
3 4 कतिजनामा?
मेरो 26। थाहा छैन मेरो क्लासमा कतिजना।
मेरो चाहिँ रोल नम्बर 3, उसको चाहिँ रोल नम्बर
धेरैजना होला।
26।
ल साथीहरू
मेरो 21, मेरो क्लासमा 21 जना छ।
अनि
बोइज चाहिँ थोरै छ, गर्ल्स चाहिँ धेरै छ।
त्यही हो साथीहरू, यिनीहरू पढाइमा नै राम्रो छन् है। अनि अब म भाडा नै आइरहन्छन्, अनि मैले उनीहरूलाई यहाँ आउँदा चाहिँ पहिला तिमीहरू होमवर्क गर, अनि होमवर्क सक्कौ, राम्रोसँग पढ अनि आऊ भन्छु। अनि त्यही गरेर आएर आज चाहिँ हिजोतिर नै आउँथ्यो तिमीहरू, अस्तितिर सत्य आउँथ्यो होइन
सत्य आउँथ्यो।
हो र?
तपाईँलाई खोज्दै आउँछ।
ओहो हो र।
हो।
ल साथीहरू त्यो हो। फेरि उनीहरूले मेरो भिडियो पनि जहिले हेरिरहेको हुन्छन् मेरो बहिनीहरूले है, होइन त? होइन त सानो मान्छे?
हो हो।
त्यही हो साथीहरू, कस्तो राम्रो खाने हेर्नु न साथीहरू यिनी बहिनीहरू फेरि है। त्यही हो साथीहरू, अब आजको भिडियो यति नै। सबैजना साथीहरूले फुल वाच गर्नु होला, किप सपोर्टिङ, किप वाचिङ साथीहरू। सबैजना साथीहरूलाई बाई बाई भन्दै ल
बाई।
बाई। के भन्नु?
मेरो दिदीको लाइकमा subscribe गरिदिनु होला।
Thanks for watching.
सबैजना। त्यही हो साथीहरू, अब आजको भिडियो यति नै।
म भन्छु है ल,
किप सपोर्टिङ, किप वाचिङ साथीहरू। अनि
बाई।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला भन्न चाहे साथीहरू। त्यही हो है साथीहरू।
हाम्रो दिदीहरूलाई माया धेरै गर्नु होला। अनि thank you for watching.
सबैजना साथीहरूलाई बाई।
Bye.